सर्वान्धकारः परिहरस्त्वं दीपः ज्योतिर्नमोऽस्तु ते। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। हरिगण्ड समुद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। लोकाः समस्ताः सुखिनो भवन्तु। लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। स्वराष्ट्र शान्तिः विश्व शान्तिर्भवतु। अनन्त अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ जगज्जननी श्री पञ्च महालक्ष्मी माता र माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त पुण्यसलिला श्री कृष्णा गण्डकी शालग्राम वाहिनी पावन माताको काखमा अनन्त देवी देवताहरू विराजमान भएको यो पावन स्थलोमा ज्यामरूककोट गौँश्वारामा गोवर्धन महायज्ञ 15 दिवसीय सञ्चाल्यमान छ। यसका मुख्य प्रवक्ता व्यासासनमा रहनुभएका आचार्य श्री सुदर्शन प्रपन्नाचार्यजी एवं प्रकारले मुक्तिनाथ भजन मण्डली र साथमा रहनुभएका सबै प्रकारका महानुभावहरू, श्री यतिराज ढकाल गुरु पञ्चकोट क्षेत्रबाट आउनुभएका पञ्चकोट विकासबाट सम्बन्धित सबै संस्थापक महानुभावहरू, मातृशक्तिहरू, यज्ञ सम्पादन समिति, यस भेग र क्षेत्रका सबै प्रकारका सज्जन महानुभावहरू, भगवानको अनुग्रहले हामीलाई यस प्रकारको मौका मिल्छ जुन हामीले अहिले सुन्दै हेर्दै लाभान्वित बनेका छौँ। भगवानको कृपा नभइकन यस्तो प्रकारको मौका आउन सक्दैन। सबै शास्त्रहरूले, पुराणहरूले आख्यान गरेका छन्, सराहना गरेका छन्, प्रशंसा गरेका छन् मनुष्य जीवनको। मनुष्य जीवन पाएर पनि हामी अध्यात्मतर्फ, भगवान मार्गतर्फ बाटो लागेका छौँ भने त्यो त भन्नु नै के भयो र, ठुलो प्रभु कृपा मान्नुपर्छ। भाग्योदयेन बहुजन्म समर्जितेन, धेरै जन्मको तपस्याबाट, अनुष्ठानबाट भाग्यको उदय हुन्छ। भाग्य उदय भइसकेपछि बल्ल यस प्रकारका समारोहहरू, यस प्रकारका सत्सङ्गात्मक कार्यक्रमहरू, यस प्रकारका अनुष्ठानमा भाग लिन मन लाग्छ। मन लाग्नको लागि पनि धेरै कठिन छ। यता आउँ भन्दा उतातिर जाउँ जस्तो लाग्छ, यहाँतिर बस्नुभन्दा अलि कुनामा बसेर गफै गरौँ जस्तो लाग्छ। 2 मिनटमा सिद्धिने फोनको कुरालाई 15 मिनटसम्म गर्न मन लाग्छ।
यहाँ होस् वा अरू ठाउँमा होस्, मन किन लाग्ने? मन लाग्नको लागि आहार शुद्ध, भोजन शुद्ध चाहियो। के भोजन आहार शुद्ध कसरी हुन्छ? बजारबाट ल्यायो, बारीबाट केही सागसब्जी ल्यायो, अनि त्यसलाई पकायो, हत्त र पत्त है ल खाना भनेर अनि पोल्दै तातो तातो खायो। न देउतालाई सम्झ्यो, न भगवानलाई सम्झ्यो, न पितृलाई सम्झ्यो। आहार शुद्ध भएन। आहार शुद्ध, भोजन शुद्ध भएन भने आहार शुद्ध नभइकन के हुन्छ भन्दा आहार सत्तौ सत्त शुद्धि, सत्त शुद्धौ ध्रुवार स्मृति। स्मृति हाम्रो दीर्घदर्शी बन्नको लागि, परसम्म सम्झनको लागि। अहिले केही कुरा भेटियो, कहाँ जाँदैछु, कहाँ खाँदैछु, के बोल्दैछु, के गर्दैछु, के हेर्दैछु, सबै कुराहरू याद भएन भने सत्वमा शुद्धि भएन, पवित्रता भएन। अनि चिरकालसम्म रहने, धेरै परसम्म रहने, धेरैसम्म पारदर्शी ध्रुवा स्मृति, त्यो यो जो अटल स्मृति, भगवत स्मृति, भगवत बुद्धि आउन सक्दैन। यो सबैको जड भनेको, सबैको कारक भनेको, सबैको मूलमा आहार छ है। त्यही हुनाले आहार भोजन बनाउँदा पनि बनाइसकेर अग्नि प्रज्वलन गर्दैबाट अग्नि देवतालाई प्रार्थना गर्नुहोस्। ग्यासै बाले पनि के गर्ने, अब त दाउराहरू बाल्न त बन्द भइसके। ग्यास बाले पनि अग्नि देवतालाई सम्झनुहोस्, फुल छ भने यसो फुल पूजा गर्नुहोस्, नमो नमः गर्नुहोस्। पानी ल्याएर भाँडामा राखेर चामल चढाउने बेलामा अथवा के आयो, के कुकर आउँछ आजकलको, के राइस कुकर, त्यसैमा राम्रो हुँदो रहेछ होइन भोजन बनाउन। गराउनुहोस्, जे जेमा भन्छ बनाउनुहोस्। सकभर शुद्ध भाँडाहरू पात्रहरू भयो भने राम्रो हो। बनिसकेपछि त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम। हे प्रभु, हजुरको सृष्टिमा बनेको यो दाल चावल आलु साग सब्जी हजुरलाई अर्पण गर्दैछु, जस्तो बन्यो। यद्यपि म धेरै निको राम्रो मान्छे त होइन, मैले राम्रो बनाउन पनि जान्दिनँ, मैले मिठो बनाउन पनि जान्दिनँ, ममा कुनै प्रकारको ठुलो ढङ्ग पनि छैन। यदि तपाईँ बुद्धिमानै हुनुहुन्छ भने, ढङ्ग भएकै हुनुहुन्छ भने, राम्रै हुनुहुन्छ भने पनि आफूलाई हजुरको सृष्टिमा आएर मैले जे गर्न पर्ने हुन्थ्यो त्यो मैले गर्न सकिनँ, क्षम्यताम, क्षमा याचना गर्छु, हे प्रभु क्षमा गरिबक्स्युस् भनेर प्रार्थना गरेर बनेको कुरालाई भगवानलाई भोग लगाउने। भोग लगाउने भनेको निवेदन गर्ने। निवेदन गरिसकेपछि अनि त्यो वस्तुलाई आफूले प्रसादको रूपमा लिने। त्यसरी लिएको प्रसाद के हुन्छ भने प्रसन्नतालाई दिन्छ, खुसियालीलाई दिन्छ। यो भयो भोजनको कुरा। त्यस्तै जलको कुरा आउँछ। एकछिन हातमा आउँदा बित्तिकै अफर गर्नुहोस्, निवेदन गर्नुहोस्, भगवानलाई, देवी पितृलाई सम्झनुहोस्, आफ्ना गुरु गोविन्दलाई सम्झनुहोस्। सम्झेर लियो भने आहार सत्तौ, आहारमा शुद्धि हुने भयो, आहार भोजन ठिक भयो भने अरू कुराहरू पनि ठिक भएर जान्छन्। यही हो आहार शुद्ध राख्नु भनेको आचरणको पहिलो सिँढी हो, श्रृङ्खला हो, सोपान हो। आचार हीनम नपुनन्ति वेदाः। आचरणले भ्रष्ट भएको छ भने खाना त बस्यो, दुध दहीलाई लिएर बायाँतर्फ राखेको छ, सागसब्जी नुनिलो कुरालाई अचारलाई दाहिनेतर्फ राखेको छ, पानीलाई बायाँ राखेको छ, पानी कसैलाई दिनपर्ने हातले ढाकेर कहिले पनि माथिबाट लोटाहरूले हामीले गिलास जसरी समात्ने गरेका हुन्छ त्यो गर्न हुँदैन। एउटा कुनै मानव गिलास छ, त्यो गिलासलाई पनि हुन्छ नि भित्र यो गिलासको मुख भयो यो राख्ने, चोर उम्ठा भित्र भएर अनि यसरी पिएका हुन्छन्। उम्ठा भित्र राखेर खानुको मतलब के? त्यो उनीहरूले यो गिलास हो भने यो गिलासलाई यसरी समात्नुपर्छ। केही कुरा भयो भने दुध कहीँ भयो उम्लन थाल्यो भने कुणैमा फु गर्ने गर्न हुँदैन, जुठो त भइहाल्यो नि त। यो विधि र निषेधको कुरा पनि हामीले थाहा पाउनु पर्यो होइन? के गर्ने के नगर्ने, कुन देवी देवतालाई कुन पुष्प अर्पण गर्ने, कसरी सेवा पूजा गर्ने, यो सबै जुन हो सबै कुरामा हामीले विधि के हो, गर्नुपर्ने कुरा के हो, नगर्नुपर्ने कुरा के हो, यसको बारेमा थाहा पाउने भएकाले हामी मानव अस्तु। अब यस्तै प्रकारले भोजन जस्तै हुन्छ नि, पहिले पहिले त मकै फल्यो भने पनि गिरमलाहरू अरू अरू सागसब्जी काँक्राहरू भयो भने पहिले आफूले पूजा गर्ने गरेको ठाउँलाई कुल देवतालाई अर्पण गर्ने त्यस्तो पनि चल्ती चलन छँदैछ। हाम्रा पर्वहरू धेरै हराएर पनि गए। यो त के आउँछ त्यो हदेलो भन्छ के भन्छ, यो लुतो फाल्ने पर्व के हो, त्यसलाई के भनिन्छ संस्कृतमा? हरेलो सङ्क्रान्ति। ल यो लुतो फाल्ने गर्ने होइन, देवी देवतालाई खुसी बनाउने, त्यसलाई चाहिने त्यो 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 के पटपटे झारहरू पनि आउँथ्यो के केटाकेटीमा, कहाँ कहाँ हुन्छ त्यो। एउटा विधि विधान हाम्रा सबै पर्वहरू यस्ता छन् कि हामीले त्यसलाई बुझ्न सकेनौँ, बुझाउन सकेनौँ। अस्तु, अब लत्ता कपडा कहीँबाट पाइयो, नयाँ लिएर आएर आफैले लगाउने होइन क्या। पहिले एक दिन लगेर आफूले पूजा गर्ने गरेको कोठामा भगवानलाई अर्पण गर्ने, निवेदन गर्ने, देवी पितृलाई सम्झने, पहेँलो अक्षता चढाउने, फुल चढाएर ढोग प्रणाम गरेर त्यो कपडा तपाईँले लगाउनु भयो भने जस्तै कपडा भए तापनि त्यसले सुख दिन्छ, शान्ति दिन्छ, शीतलता प्रदान गर्छ। होइन, कपडा त लगायो, लगाए पनि हामीलाई चढाएर हाम्रो प्रसादी लगाएको छ भन्ने कुरा देवी देवतालाई हुनेछ। अब यहाँ ठुलो समस्या आउन सक्ने हुन्छ। कोटे लगाउनु पर्यो भने, सुरुवाले लगाउनु पर्यो भने, प्यान्ट लगाउनु भने भगवान्लाई प्यान्टै चढाइदिने त कुरा आउला। तपाईँले जे लगाउनुहुन्छ, जस्तो वस्तु तपाईँले गर्नुहुन्छ, अर्पण गर्नुहोस्, त्यो प्रसन्नताको लागि हुनेछ। यति भन्दै म के आग्रह गर्छु भने अहिले सम्बन्ध यो गौँस्वार र पञ्चकोट, पञ्चकोटमा निर्माण विकास यज्ञ अनुष्ठान हुँदा सदैव यो क्षेत्रको ज्यामरूककोट अरू क्षेत्रहरूको जस्तै गरिकन ज्यामरूककोट गौँसारा क्षेत्रको सहयोग सद्भाव थियो। त्यही प्रकारले यहाँहरू आउनुभयो। अब धेरैजना यहाँबाट संस्थापक बनेको सुनेको छु। यहाँहरू पनि संस्थापकको रूपमा बन्नुहुनेछ। जे सेवा यहाँहरूले गर्नुभएको छ मलाई थाहा छैन, भर्खरै आएको छु, धेरै मैले बुझ्न पाएको छैन। साधुवाद छ र यो ठाउँले हामीलाई सदाको लागि पानी खुवाउने भनेर पानी पहिलेकै यज्ञबाट प्रदान गरेको छ। सम्बन्धित सबै महानुभावहरूलाई, यो क्षेत्रवासीहरूलाई साधुवाद छ। सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पञ्चकोटमा जे निर्माण भएको छ, पञ्चकोट निर्माण भइसके पश्चात र निर्माणकै अवस्थामा पनि पञ्चकोटबाट गौशाला, गौशालाबाट यहाँ आएर विश्रान्ति गरेर यहाँबाट ज्यामरूककोटको दर्शन गर्दै कतिपय मुक्तिनाथ जाने तीर्थयात्रीहरू पनि यो बाटो राम्रो भएको खण्डमा यताबाट आएर जान सक्नुहुनेछ। कहिले ठुलो जाम हुँदा यतातिर आएर दर्शन गरेर यहाँबाट जाने कर्म पनि मिलाउन सकिनेछ। भर्खरैमा ज्यामरूककोट गएँ, स्वास्थ्य अलि राम्रो छैन, स्वाभाविक यो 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 जति नै राम्रो भए तापनि त्यस्तै हो, नराम्रो भए पनि त्यही हो। यो काम चलाऊ के भन्छ, जीप जस्तो कि थोत्रो गाडी जस्तो धक्का लगाउँदै अगाडि फेरि चलाउँदै स्टार्ट गर्दै गर्दै जस्तो हो। र पनि आज ज्यामरूककोटमा गएर आएँ। मलाई यहाँ धामका अध्यक्षजी, यहाँ फोटो खिचिरहनु भएका श्री डम्बरजी, जसलाई गोविन्दजी सापकोटा भनिन्छ, अनि श्री लालबहादुर रिजालजी सहित भइकन गएँ। त्यहाँ हेरेँ, यस्तो मन खुसी भयो। सायद पञ्चकोट पुग्नुभन्दा पहिले कतै यतैतिर आएको हुन्थेँ भने मेरो मन यतै हुन त यसो भन्दा पञ्चकोटका धेरै निवासीहरू हुन्छ, वासीहरू हुन्छ, होइन हामीले केही सेवा र अरू कार्यमा कम गऱ्यौँ क्या भन्ने पनि प्रश्न आउला। त्यसो प्रश्न त होइन। तपाईहरूले जतिको कसैले गर्न सक्दैन। तपाईँहरू पञ्चकोटवासीलाई साधुवाद छ। त्यहाँ हेर्नको लागि तलबाट ढुङ्गा जग माथि जसरी निर्माण भएको छ त्यो हेर्नको लागि ज्यामरूककोट निवासीहरू आफ्नो कोट बनाउनको लागि, किनकि यो भिडियो पनि छ जस्तो लागिरहेछ, प्रसारण भइरहेको छ। मैले आग्रह गर्न चाहन्छु, त्यसै बन्दैन। महिना महिना दिनसम्म, 4-6 महिनासम्म उहाँहरू निरन्तर खट्नुभयो, निरन्तर खट्नुभयो, लागेको लागै गर्नुभयो। त्यसले गर्दा अहिले त्यो धामको स्वरूप बनेको हो। म त कहिले आउने, ल है यसो छ गर्नु पर्यो भन्ने, भनेको बखतमा सबै जुट्नुहुन्छ र त्यहाँबाट जो धामको निर्माण भयो, आज त्यो ढुङ्गाहरू चिनेको हेर्ने हो तलबाट भने गरुडशिलाको मुनिबाट माथिसम्म थोरै छैन। त्यहाँ खर्च गरेको अलिकता आधा भाग मात्र ज्यामरूककोटको लागि हुन्थ्यो भने त्यो पनि यति सुन्दर, यति राम्रो, यति दृश्याली आफ्नो ठाउँ आफ्नो क्षेत्र आफै बनाउनु पर्छ। यहाँहरू सबै अझै केही समय बाँकी छन्। राष्ट्रिय कलाकारहरूलाई यहाँहरूले पाउनु भएको छ, श्री राकेश गुरुङजी, उहाँको टिम सबै, अनि आचार्य सुदर्शन प्रपन्नाचार्य जस्तो व्यक्तिहरू। बाबा आमा हो, लाग्नुपर्छ, गरेर हुन्छ। आज श्री जयनारायण कौशल्या संस्कृत गुरुकुलम रहन गएको छ। देवीहरूले नानीहरूले पाठ गर्दा म तल जाँदा सुन्दै थिएँ, श्रीमद् भगवद् गीता, भागवत कति राम्रो उच्चारण। त तपाईँहरू आज एउटा सुनमा सुगन्ध थपिएको छ त्यो क्षेत्रका वासीहरूलाई। तपाईँहरूले जो कन्या गुरुकुलम सञ्चालन गर्नुभएको छ, साधुवाद छ। अब मेरो नजिकमा आज श्री यतिराज ढकाल गुरु हुनुहुन्छ। मेरो चलाउने पुलिसको भाइ सारथी काठमाडौँ गए, पोखराबाट गाडीमा लिएर आए। ट्र्याक्टर चलाउन पर्यो भने पनि, गाडी चलाउनु पर्यो भने पनि, धारा पानी बिग्रो भने पनि, अरू केही गर्नु पर्यो भने पनि सबै कला र गुण दिएका मेरा नल र नील दुईजना भगवान रामका इन्जिनियर जस्तै सेतु बन्धनका लागि ढुङ्गो फाल्दा त्यो ढुङ्गो समुद्रमा तरे जस्तै यी बाबुहरू हुन्। अहिले कोही भएन भने उपवाचकको रूपमा पनि ल बसौँ भन्यो भने यतिराज गुरु बस्न, वेद पनि पढेको छन्, पुराण पनि छ। तर हामीले के गर्नुहुन्छ, कोही सानो र ठुलो हुँदैन। मैले बोलाउँदा अलि नसुनेपछि यतिराजजीले बोलाएपछि दामोदर गुरु पनि आएर, दामोदर गुरु यतिराजकै अन्तर्गतमा भएर फलामको काम र वेल्डिङ कामहरू गर्थे। पञ्चकोट विकासका अध्यक्ष पनि भए उनी, दामोदर दाहालजी यतिराजजीकै भित्रमा काम गर्ने मान्छे हो। मलाई श्रद्धा यस अर्थमा हो कि धेरै काम, धेरै फलाम, धेरै ऊबाट अलिकति भएन। म केही समय अनुष्ठान गर्छु भने काठमाडौँ गएर अनुष्ठान गर्न लागेको पछि थाहा पाएँ मैले 10-10 घन्टासम्म एउटै आसनीमा बस्ने, फलाहार गर्ने, त्यसपछि गएर सुदर्शन शतकको पाठ गर्ने, त्यस्तो प्रकारको सुदर्शन शतक जो तैले पाठ गर्न पनि सक्दैन हो। अनि हरेक कामहरू यो मात्र मलाई डम्बरबहादुर पोखरेलजीले भनेअनुसार माथिको काम 7 दिनका दिनमा टुङ्ग्यो, जहाँ हामी बसेर पानी आए तापनि हावाहुरी भए पनि भित्र बसेर काम गर्छौँ। यो पुरुषार्थ सदैव रहोस्। उनको पिताजी देवघाट आश्रम सञ्चालन गर्दैछन् श्री यतीन्द्रजी, र यतिराज ढकालजीलाई शुभाशिष प्रदान गर्दछु। सबैले करतल ध्वनिले स्वागत गर्नुहोस्। पञ्चकोटमा निर्माण भएको घरहरू पनि फलामका यतिराजले नै गरेको हो। यहाँको र तर शिवालय जो छ तल हाम्रो भान्सको, त्यहाँ पनि थोरै समय कहीँबाट नभएको काम 4 जना व्यक्तिले गर्ने, 7 जनाले गर्ने, एक्लै गर्ने, यस्तो प्रकारको युवा, यस्तो प्रकारको साधकलाई शुभाशिष छ। र दुईवटा मन्त्र सुदर्शन शतकको, त्यहाँ माइक ठिक गरिदिनु पर्यो, दुईवटा मन्त्र सौदर्शन न्यु जहाना आदि त्यहीँबाट उतैबाट दुईवटा मन्त्र कुनै।
श्रीमते रामानुजाय नमः। शङ्खं चक्रं च चापं परशुमसिमुसं शूलपाशाङ्कुशास्त्रं बिभ्राणं वज्रखेटौ हलमुशलगदाकुन्तमत्युग्रद्रंष्टं ज्वालाकेशं त्रिनेत्रं ज्वलदनलनिभं हारकेयूरभूषं ध्यायत षड्कोणसंस्थं सकलरिपुकुलप्राणसंहारचक्रं सौदर्शन्युज्जिहानादिशि विदिशि तिरस्कृत्य सावित्रमर्चीर् बाह्या बाह्यान्धकारक्षतजगदगदङ्गारभूम्ना स्वधाम्ना दुःखर्जुद्दूरगर्जद्विबुधरिपुवधूकण्ठवैकल्यकल्या ज्वालाजाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि।
ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। सौदर्शन्यु
न्युज्जिहानादिशि विदिशि तिरस्कृत्य सावित्रवर्चीर्बाह्या बाह्यान्धकारक्षत जगदगदङ्कारभूम्ना स्वधाम्ना।
सावित्रमर्चि बाह्यान्धजा रक्षत जगदगदङ्कार भूम्ना स्वधाम्ना दुर्दूरगर्जद्दिबुधरिपुवधू कण्ठवैकल्यकल्या
दुःखर्जुद्दूरगर्जद्दिवितरिपुवधू कण्ठवैकल्यकल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया भीप्सितानि।
वितरतु देवता वीप्सया वीप्सयानि।
जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ। मैले अस्ति भन्दै थिएँ बाबु, आफ्नो जीवनबाट 100 जनाको कल्याण गर्नुपर्छ, 1000 जनाको। तपाईँ कुनै ठाउँमा आश्रममा बस्नुभयो होला, गौँसारको नम्बर आउला, धाइरिङको आउला, गलेश्वरको आउला, त्यस्तो बेलामा पनि तपाईँले गाडी ड्राइभर राख्नु पर्दैन, आफै चलाएर हिँडिया हुन्छ। आश्रममा ट्र्याक्टर भयो, केही काम पर्यो आफैले चलाउन सक्ने भयो। धारा र बिजुलीको काम भयो आफै गर्न सक्ने भयो। झ्याल ढोका केही बनाउनु पर्यो मिस्त्री खोज्नु परेन, आफै गर्न सक्ने अवस्था भयो। फलामको र बाहिरका केही आश्रम बनाउँछु भक्तहरूको निवासको लागि भन्ने हो, 3 महिनासम्म लाग्ने हो भने त सोचे कल्पना नगरेको भव्य आश्रम तयार गर्ने यो हातले गर्न सक्ने भयो। अनि किन मन सानो गर्ने, सबैको कल्याणको लागि यात्रा गर्नुपर्छ भन्ने मैले भनेको छु। त्यस्तै सद्बुद्धि रहोस्, सद्मति रहोस्, कति बेला मति बिग्रने भन्न सकिन्न। शुभाशिष, यही आशीर्वाद। अब म यता कर्ममा जानेछु। श्री कन्या गुरुकुलमलाई, बच्चाहरूलाई, देवीहरूलाई, छोरीहरूलाई, नानीहरूलाई, पूजनीय देवीहरूलाई भोजन प्रसाद गराउने, खुवाउने गर्ने। अहिले श्री राधिकाजी आउनु भएको छ, अगाडि आउनुहोस्। राधिका अधिकारी हो क्यारे, रङ्गनायकी गोदाको माताजी। खोइ एउटा च्यादर बाबु, किनकि यो सेवा घरमा एक दुईजना बच्चा हुन गाह्रो छ, बच्चाहरूलाई खान पान बाहिर सेवा सबै प्रकार गर्ने अस्ति अप्ठ्यारो परिहाल्यो। त्यति बेला मैले मुक्तिनाथबाट सुने, लिएर आएर राखेँ र अहिले डोजर चल्दैछ, उता काम हुँदैछ उहाँको जग्गामा कता कता के सबै काम छोडेर यतातिर मैले त भन्दै थिएँ, मेरो कुरा अलि सुन्नु भएको थिएन। पछि गोदाले पनि भनिन्, अहिले परीक्षाको लागि गएकी छन् गोदा देवी रङ्गनायकी, उनको आमा, र सदैव सेवाको कार्यमा गजेन्द्र मोक्ष दिव्यधाममा ठुलो सेवा गरेर त्यत्रो विशाल आश्रमलाई सरसफाइतर्फको इन्चार्ज नै भएर उहाँ आउनुभयो। अहिले यता आइसकेपछि मैले राम्रो देखिएको छु। शुभाशिष, सत्कर्म गर्दै अगाडि बढ्नुहुनेछ। तपाईँलाई साधुवाद, शुभाशिष र सबै क्षेत्रवासीहरूले उहाँको कार्यलाई साथ दिनुहुनेछ। हामी कहाँ कोही ठुलो छैन, कोही सानो छैन, भगवानका कृपाले सबै कार्यहरू बन्ने हुन्। भगवानको कृपाले सबै कार्य बन्छन्। हामी सबै सहयोगी हौँ, निमित्त हौँ। अब यति भन्दै एकजना सबैभन्दा सानो नानी भर्खरै आएको, सानोमा सानो त एकदमै सानो छन्। तिम्रो देवी के नाम? गोमा। ल आऊ यता आऊ। एउटा गुरुकुलमको मुख्यलाई अनि सानोलाई कान ढाक्न हुन्छ नि बच्चालाई। कहाँ? कोहलपुर होइन? भर्खरै भर्खरै छोरी भर्खरै आएको, उनको कस्तो हँसिलो, सबैमा राम्रो गर्ने। अब अहिले चेहरा याद गर्नुहोस् है, फेरि सुदर्शन गुरुलाई जस्तो होला नि, पछि गएर त्यो गुरुलाई चिन्नै सकेनन् कि 4 वर्षपछि आउँदा पञ्चकोटमा कथा भनेको गुरुलाई भर्खरैको बालक त्यत्रो कथा भनेको प्रशंसा गरे, मान्छेले भुले। यिनलाई पनि भोलि पढ्दै गर्दै गएर गौशालाको सेवा, अरू सेवाका प्रकल्पमा भागवत छोरीहरूले भन्ने होइन, सत्सङ्ग गर्ने, प्रवचन गर्ने, ज्ञान दिने त्यस्तो रूपमा हुनेछन्। र उनको पिताजी पनि धेरै सात्विक जस्तो लाग्यो। मैले त चिनेको धेरै बच्चाहरूलाई मैले चिन्दिनँ, चिनेको पनि होइन, तर के भने आएपछि मलाई लाग्छ केही न केही कारणले यी देवीहरू छोरीहरू आएका हुन्छन् भने जस्तो लाग्छ। सबैले करतल ध्वनिबाट स्वागत गरिदिनुहोस् सानो नानीलाई। अब मध्य अवस्थाको एउटा च्यादर बाबु, के नाम हो नानी तिम्रो? होइन ठुलो चाहिँ के म्यानेटर कि म्यानेजर के भन्छन् यो बिचारको? मनिटर। मनिटर यो के भन्नुपर्छ सुदर्शनजी मनिटरलाई के हो? ए नायक, नायक।
उनी आउन भर्खरै आएको गोदाजीको सहयोगी भएर अहिले मनिटरलाई के नायिका भन्न मिल्छ भन्दै हुनुहुन्छ सुदर्शन प्रपन्नाचार्य गुरुले। सबैलाई सम्हाल्ने गर्ने भएकाले अब आमालाई भयो, सानो नानी आगन्तुकलाई भयो, उनलाई पनि सम्मान राम्रोसँग गर्दै संस्कृत शिक्षालाई अगाडि बढाउनेछन्। सुभाषिस के पो नाम थियो, देवकी, श्री देवकी देवीलाई सुभाषिस। कुन ठाउँ तिम्रो घर कहाँ? अछामको कुन ठाउँ? विनायक अछामबाट, धेरै पश्चिम क्षेत्रबाट अहिले आएको नानी, कौलपुरबाट, अर्को दाङबाट, अनि अर्को एकजना फेरि सबैलाई नगर्दा गाह्रो नै हुन्छ के पदमा लाउ, यिनको नाम त मलाई याद छ तर फेरि जिल्ला भने भुल्छु उनको। यिनै हुन् हाम्रा देवीहरू। भोलि गएर कथा वार्ता गर्ने समाजमा एउटा चिया अर्को कपडा पनि। पदमा के थर, पदमा चौलागाई, ठाउँ जिल्ला कहाँ? मुगु जिल्ला। रारा ताल थाहा छ नि तपाईँहरूलाई? हेर्नुहोस्, मैले किन भन्न चाहेको भने नि तपाईँहरूका छोरीहरू, नानीहरू, नातिनीहरू छन् भने दिनुहोस्, भोलि पछुतो हुन्छ। मेरा गाउँका पनि दुईजना गर्न त सबैलाई पर्थ्यो, त्यही जन्मबाट जन्मेका, म जन्मेको ठाउँमा जन्मेका देवीहरू अनुसुईया अनि समृद्धि, दुईजना देवीहरू छन्। सबैलाई यहीँबाट साधुवाद, सुभाषिस, शील स्वभाव केही गरौँ भने भाव, मैले ऊ नानुलाई होइन थोरै न्यूनता हुन्छ सबै साना बाल बालिकालाई आफ्नो भाइ बहिनीलाई पनि सम्हालेर त्रिवेणीमा बसेर गरेको सेवा त्यो मेरो मानस पटलमा छ। कहिल्यै पनि बच्चा पनि हुन पाइनन्, यी ठुलो पनि हुन पाउँदैनन्। घरको सबै कुरा आफूले सम्हाल्नु पर्ने अवस्था, आमा बाबा भारतमा भएको अवस्थामा ती बच्चालाई भाइ र बहिनीलाई लिएर आज खायो भोलि के खुवाउने? हेर्नुहोस्, तपाईँको हातमा परमात्मा दिनुभएको छ नि, सेवा गर्नुहोस्। मैले भनेको छु, नानी रुनु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन, तिमीले आउने समयमा सयौँजनालाई उपकार तिमीले गर्नेछौ भनेर आशीर्वाद प्रदान गरेको छु। प्यालेसबाट गएको, दरबारबाट गएको व्यक्तिले हजारौँको कल्याण गरौँ भन्ने थाहा पाइँदैन, तर झुग्गी झुपडीमा जन्मेको मान्छे, साधारणभन्दा साधारण गरिब मान्छेले हजारौँ र लाखौँको हितको लागि कार्य गरेको हुन्छ। यो मैले स्वयंले देखेको छु। त्यसले गर्दा हामीले सबैलाई सम्मान गर्नुपर्छ, सबैलाई आस्था गर्नुपर्छ, सबैलाई अगाडि बढाउनुपर्छ। शुभाशिष प्रदान गर्दछु पदमा देवीलाई। यो पनि उनीहरूमा शिक्षा प्रदान गर्ने गोदा देवी रङ्गनायकी, जो राधिका अधिकारीको पुत्री। मलाई केही कुरामा भरोसा छ, गीता कण्ठ, भागवत केही कण्ठ, अहिले गएर पनि अध्ययन गर्दै गराउँदै बच्चाहरूसँगको भाव प्रेम र गाउँ क्षेत्रवासीको सपोर्ट सहयोग धेरै ठुलो छ। मैले तपाईँहरूले चाहनुभयो भने केही समयमा त एकादशीको कथा नानीहरूले भन्छन्, तपाईँहरू लिन जानु पर्यो, ल्याउनु पर्यो, त्यति हो। अथवा गोदाजी आएर यो बनेकै छ, के गर्ने, हामी उठेर गएपछि यो निर्माण भइसकेपछि पर्व पर्वमा कार्यक्रम गर्दा गुरुकुलमबाट गोदा, रङ्गनायकी देवी र अरू देवीहरू आएर अहिले नभए पनि 2 वर्षपछि अहिलेबाट गरौँ भन्दा पनि तपाईँहरूलाई लाभान्वित हुन सक्नुहुनेछ। अस्तु, यति भन्दै सबैको जय होस्, कल्याण होस्, मङ्गलकामना गर्दछु। अब अगाडिको कार्य सम्मानको कहाँ के छ त्यसलाई सम्पादन गर्ने र मैले गर्नुपर्ने केही भएदेखि यतातिर आज क्षेत्रवासीहरू आउनुभएको छ, जे पनि आउनुभएको छ आज श्री देवी प्रसाद सापकोटाजी, उहाँको साथमा भएका टिमहरू र गुरुकुलमकी अध्यक्ष देवी छेत्री खोइ यता हुनुहुन्छ त उहाँहरू? ए देवीजी फर्कनु भयो। ल अब यो अनुसारले बोला, अरू जे जति पनि आउनुभएको छ तपाईँहरूलाई साधुवाद छ, शुभाशिष छ, सबैको जय होस्, सबैको कल्याण होस्। आज पञ्चकोट शुभारम्भ भएपछि धेरै ठाउँको निर्माण विकास भइरहेको छ। अब केही समयपछि म पुलस्त्य पुलाश्रम र सिद्धको भूमिमा पनि जानेछु। पर्सि 24 गतेका दिनमा कसरी हुन्छ होला? भयो त 108 भागवत त्यो हिमालयमा नि सानो कुरो होइन। एक भागवत गराउने व्यक्तिलाई 25,000 भनेर उहाँहरूले त धेरै भन्नुहुन्थ्यो, जनताले सक्दैनन्। कालन्जर सरोवरमा, मृग सरोवरमा भागवत गराउने चाहना भएका, पाठ पारायण गराउने चाहना भएकालाई 25,000 भनेपछि सर तयारी हुँदैछन्। म 24 गते जानेछु, शुभारम्भ गर्नेछु। अब जेठको 19 गते या 20 गतेबाट विशाल कार्य फेरि हुनेछ त्यहाँ र सायद हामीले पञ्चकोटमै गरे जस्तो प्रकारले अनुष्ठानात्मक रूपमा तपाईहरू पनि सावधान भएर, बाटो अलि बिग्रेको छ, गाडी लिँदा राम्रो लिएर सावधान भएर जानुहोला, दर्शन गर्नुहोला। अब कालन्जर क्षेत्रमा पुग्नुपर्छ। यति भन्दै मुक्तिनाथमा अहिले 6 महिनाको यज्ञ, यहाँ 15 दिनको यज्ञ, फेरि गएर त्यतातिर यज्ञ, 1 महिनाको यज्ञ, यो के को लागि होला? म आफैलाई पनि कहिले भगवान यो हजुर के गराउँदै हुनुहुन्छ? मैले गरेर गराउने कुरा मुक्तिनाथ जस्तो ठाउँमा वेद पुराण उपनिषद पाठ पारायण त्यहाँ पनि गर्छु, त्यहाँ पनि गर्छु भन्ने यहाँहरूको भाव आउँछ भने पछि सुदर्शन गुरुसँग सम्पर्कमा रहनुहोला र भाग्यले पाइन्छ, सदैव यस्ता कुराहरू पाइँदैन। तल भगवानको ब्रह्मोत्सव भइरहँदा मेरै ठाउँ त्यहाँ विशाल मन्दिर बन्यो। अहिले ब्रह्मोत्सवमा जम्मा 2 दिन जाँदा र आउँदा सहभागी भएँ। आज जान्छु भनेको थिएँ, जान सकिनँ। तपाईँहरू आउने कारणले पनि मलाई जान मिलेन, कोर्टमा जानुपर्ने भएकाले जान मिलेन। म माथि फेरि यो घोडा बाँधेको घोडा जस्तै शिला राता माटो, त्यसपछि माथि राजाको त्यो घुम्ती दरबार होला माथि, सायद उताबाट आएँ भने 1.5-2 घन्टा त हिँड्न पनि सक्छु। अब माथि डाँडामा पुग्ने प्रयास गर्नेछु।